आजको यो क्लासमा हामीहरूले त्रिबल कोलुम क्यासबुक र डबल कोलुम क्यासबुकको बारेमा डिस्कस गर्नेछौँ। त्रिबल कोलुम क्यासबुक अथवा डबल कोलुम क्यासबुक मध्येबाट चाहिँ एउटा फाइनल इक्जाममा 6 मार्क्समा सोधिने गर्दछ र यो च्याप्टर अत्यन्तै इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ है त। अब सबभन्दा सुरुमा हामीले चाहिँ पहिला सुरुमा यो भिडियोमा चाहिँ हामीले त्रिबल कोलुम क्यासबुकको बारेमा डिस्कस गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामीले डबल कोलुम क्यासबुकको बारेमा डिस्कस गर्नेछौँ। सबभन्दा सुरुमा यो त्रिबल कोलुम क्यासबुक भनेको के हो यो बुझ्न जरुरी छ है त। त्रिबल कोलुम क्यासबुक भन्नाले कुनै पनि बिजनेस अर्गनाइजेसनले चाहिँ आजभोलि चाहिँ प्रत्येक बिजनेस अर्गनाइजेसनले आफ्नो सुरक्षाको लागि ब्याङ्कमा खाता खोलेको हुन्छ। यस्तै गरी उसले केही ट्रान्जेक्सनहरू आफ्नो क्यासको पनि गर्छ र केही ट्रान्जेक्सनहरू ब्याङ्कको थ्रुबाट पनि गरिदिने गर्दछ। यसरी कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो कुनै पनि एउटा महिनामा गरेको ट्रान्जेक्सनहरूको समरी नै त्रिबल कोलुम क्यासबुक हो। अर्थात् कुनै पनि एउटा बिजनेसले चाहिँ जस्तो मान्नुहोस् उसँग सुरुको दिनमा कति छ र त्यो महिना के कति ट्रान्जेक्सनहरू भयो, ट्रान्जेक्सन भन्नाले पर्चेस कति भयो, सेल्स कति भयो, ब्याङ्कमा कति लगेर डिपोजिट गरियो, ब्याङ्कबाट कति विथड्र गरियो, को कोलाई पेड गरियो, को कोबाट रिसिभ गरियो, यो सम्पूर्ण कुराहरूको चाहिँ गरिसकेपछि एट the end त्यो महिनाको अन्तिममा कति हामीसँग पैसा छ भन्ने कुरा देखाउँछ यो त्रिबल कोलुम क्यासबुकले। त्रिबल कोलुम क्यासबुकले पनि त्यही देखाउने हो, डबल कोलुमले पनि त्यही देखाउने हो। भनेको मतलब सुरुमा हामीसँग कति पैसा छ, क्यास हामीसँग कति छ, ब्याङ्कमा हामीसँग कति छ र त्यो महिना विभिन्न ट्रान्जेक्सन गरिसकेपछि हामीसँग अन्तिममा पैसा कति बाँकी रह्यो भन्ने कुरा देखाउँछ त्रिबल कोलुम क्यासबुकले। यस्तै डबल कोलुम क्यासबुकले पनि त्यही नै देखाउँछ। र यो त्रिबल कोलुम क्यासबुकमा चाहिँ विशेष गरी यो त्रिबल कोलुम क्यासबुक किन भनेको भन्दाखेरि चाहिँ यसमा तिनवटा कोलुम हुने भएको हुनाले यसलाई त्रिबल कोलुम क्यासबुक भनेको, किनकि त्रिबल कोलुम क्यासबुकमा क्यास, ब्याङ्क र डिस्काउन्ट तिनटै कोलुम हुने गर्दछ। Cash, bank, discount, cash, bank, discount तिनवटा कोलुम हुने भएको हुनाले यसलाई त्रिबल कोलुम क्यासबुक भनेको। तर डबल कोलुम क्यासबुकमा चाहिँ जम्मा दुईवटा मात्र कोलुम हुन्छ। यो तिनवटा मध्ये कुनै पनि दुईवटा आउँछ भने त्यसलाई डबल कोलुम क्यासबुक भन्छ। जस्तो यो तिनवटा मध्ये क्यास र ब्याङ्क मात्र दिन्छ, डिस्काउन्ट दिँदैन भने त्यो डबल कोलुम भयो। क्यास र डिस्काउन्ट दिन्छ, ब्याङ्क दिन्न भने त्यो पनि डबल कोलुम भयो। ब्याङ्क र डिस्काउन्ट दिन्छ, क्यास दिन्न भने त्यो पनि डबल कोलुम भयो है त। अब यो त्रिबल कोलुम क्यासबुकको चाहिँ फर्मेट यस्तो हुन्छ। यसको डेबिट साइड भनेको रिसिभ साइड हो। रिसिभ भन्नाले हामीले यदि क्यास रिसिभ गऱ्यौँ, ब्याङ्कबाट चेक रिसिभ गऱ्यौँ कसैबाट भने चाहिँ हामीले यो रिसिभ साइडमा रेकर्ड गर्छौँ। अनि यस्तै गरी अर्को क्रेडिट साइड भनेको पेमेन्ट साइड हुन्छ। हामीले कसैलाई पैसा तिर्यौँ दियौँ भने चाहिँ पेमेन्ट साइडमा लगेर लेख्छौँ है त। र यसको फर्मेट भनेको date particulars LF cash bank discount, date particular LF cash bank discount. यतापट्टि डेबिट साइड अर्थात् रिसिभ साइड, उतापट्टि क्रेडिट साइड पेमेन्ट साइड भयो। र अब एउटा हामीले बुझ्न पर्ने कुरा के छ भने यसमा चाहिँ एउटा कन्ट्रा इन्ट्री भन्ने हुन्छ, यसमा त्यो बुझ्न जरुरी छ। कन्ट्रा इन्ट्री भन्नाले चाहिँ यदि कुनै एउटा ट्रान्जेक्सन चाहिँ डेबिटतिर पनि रेकर्ड हुन्छ, क्रेडिटतिर पनि रेकर्ड हुन्छ भने त्यसलाई कन्ट्रा इन्ट्री भन्छ। कुनै एउटा सिङ्गल ट्रान्जेक्सन डेबिटतिर पनि रेकर्ड हुन्छ र क्रेडिटतिर पनि रेकर्ड हुन्छ भने त्यसलाई के भन्छ, कन्ट्रा इन्ट्री भन्छ। जस्तो कि कन्ट्रा इन्ट्री दुईवटा कन्डिसनमा मात्रै हुन्छ। एउटा चाहिँ cash deposit into the bank भएको कन्डिसनमा कन्ट्रा इन्ट्री हुन्छ, अर्को cash withdraw from bank for office use भएको बेलामा चाहिँ कन्ट्रा इन्ट्री हुन्छ। तर प्राइभेट युज भएको बेला चाहिँ कन्ट्रा इन्ट्री हुँदैन है। ल हेर्नु, क्यास डिपोजिट टु ब्याङ्क भएको बेला चाहिँ bank account debit to cash हुन्छ। ब्याङ्कले पैसा पायो, हामीबाट क्यास गयो होइन, bank account debit to cash है। अनि cash withdraw by bank for office use भएको बेला चाहिँ जर्नल इन्ट्री के हुन्छ, क्यास टु ब्याङ्क हुन्छ। र यो दुईवटा इन्ट्रीलाई चाहिँ के भन्छ, कन्ट्रा इन्ट्री भन्छ। यो दुवैतिर रेकर्ड हुन्छ, डेबिटमा पनि रेकर्ड हुन्छ, क्रेडिटमा पनि रेकर्ड हुन्छ, अरू कुनै पनि ट्रान्जेक्सन दुईतिर रेकर्ड हुँदैन। ल ठिक छ। अब यसलाई अझै क्लियर गर्नको लागि चाहिँ हामीले एउटा एनइबीले 2068 को सप्लिमेन्ट्रीमा सोधेको क्वेसनबाट चाहिँ हामीले सल्भ गरेर यो च्याप्टरलाई चाहिँ हामीले क्लियरली बुझ्छौँ। यसमा चाहिँ मसँग क्वेसन यहाँ छ 68 को सप्लिमेन्ट्रीमा। जस्तो कि यो 68 को सप्लिमेन्ट्रीमा चाहिँ यो क्वेसन दिएको छ है त। त्यसमा चाहिँ के दिएको छ भने following cash and banking transaction are given. यस्तो यहाँ क्यास र ब्याङ्किङ ट्रान्जेक्सनहरू दिएको छ भनेर भनेको छ है। यसमा चाहिँ के दिएको छ भन्दा सबैभन्दा सुरुमा चाहिँ चैत्र 1 मा चाहिँ balance of cash in hand भनेर 20,000 दिएको छ अनि क्यास एट ब्याङ्क कति दिएको छ 50,000। यो भनेको मतलब चैतको 1 गते तिमीसँग हातमा पैसा 20,000 छ र ब्याङ्कमा पैसा 50,000 छ भनेको है त। अब त्यो महिनाभरि तिमीले यत्रो ट्रान्जेक्सनहरू गर्छौ, जस्तो पर्चेस गर्यौ, फेरि रिसिभ गर्यौ, क्यास डिपोजिट गर्यौ, स्यालेरी पेड गर्यौ, रेन्ट पेड गर्यौ हैन, अनि गुड्स सोल्ड गर्यौ हैन। यो ट्रान्जेक्सनहरू महिनाभरि गरिसकेपछि अन्तिममा तिमीसँग कति पैसा छ भन्ने कुरा देखाउनु पर्ने हुन्छ त्रिपल कोलुम क्यासबुकमा। ल ठिक छ, अब यो क्वेसनलाई हामीले सल्भ गर्छौँ। यसको लागि चाहिँ सबभन्दा सुरुमा चैतको 1 गते के भनेको छ भने balance of cash in hand भनेर 20,000 र क्यास एट ब्याङ्क भनेर 50,000। यो भनेको हामीसँग सुरुमा भएको एमाउन्ट हो। यसलाई जहिले पनि हामीले डेबिट साइडमा लेख्छौँ, टु ब्यालेन्स बिडी भनेर लेख्छौँ है। यदि क्वेसनमा चाहिँ यहाँ चाहिँ ब्याङ्क ओभरड्राफ्ट भनेर दिन्छ भने हामीले क्रेडिट साइडमा लगेर लेख्छौँ, फेरि त्यसलाई चाहिँ बाई ब्यालेन्स बिडी भनेर। र यदि क्वेसनमा क्रेडिट ब्यालेन्स अथवा ब्याङ्क ओभरड्राफ्ट भन्छ भने चाहिँ क्रेडिट ब्यालेन्स अथवा ब्याङ्क ओभरड्राफ्ट भन्छ भने हामीले क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्नुपर्ने हुन्छ। तर यो चाहिँ balance of cash in hand र क्यास एट ब्याङ्क दुइटै ब्यालेन्स दिएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जहिले पनि सबैभन्दा सुरुमा चाहिँ हामीले कता लगेर लेख्ने भन्दा डेबिट साइडमा टु ब्यालेन्स बिडी भनेर लेख्ने है त। यो क्वेसनको चाहिँ हामीले सुरुमा लेख्छौँ। यो चैतको 1 गते भनेपछि 12 महिना 1 गते भयो। यसलाई सबभन्दा सुरुमा टु ब्यालेन्स बिडी भनेर लेख्छौँ र क्यास हामीसँग कति छ भन्दा 20,000 क्यासमा लेख्छौँ। यस्तै गरी हामीसँग ब्याङ्कमा पैसा कति छ भन्दाखेरि 50,000। चैतको 1 गते हामीसँग भएको क्यास 20,000, ब्याङ्कमा 50,000 है त। अब त्यसपछि अर्को ट्रान्जेक्सन छ, के भनेको छ भने चैतको 5 गते purchase goods for 10,000 and paid 4,000 in cash and balance amount is paid through the cheque after receiving discount कति भनेको छ 500 भनेको छ है। भनेको मतलब हामीले 10,000 को सामान किन्यौँ, त्यो मध्ये 4,000 चाहिँ क्यास दियौँ र बाँकी चाहिँ हामीले चाहिँ केबाट दियौँ भन्दाखेरि चाहिँ ब्याङ्कबाट दियौँ होइन, चेकबाट दियौँ। कति डिस्काउन्ट हामीले रिसिभ गरिसकेपछि 500 रुपिस चाहिँ रिसिभ गरिसकेपछि दियौँ है त। र हामीले चाहिँ पर्चेज गरेपछि, अब सुन्नु त, पर्चेज गरिसकेपछि के हुन्छ? पर्चेज गऱ्यौँ भने क्यास आउँछ कि जान्छ? हामीले जस्तो बजारमा गएर सामान किन्यौँ, सामान किनेपछि के हुन्छ ल भन्नु त, पैसा आउँछ कि जान्छ? अनि सामान किनेपछि त पैसा जान्छ। त्यही भएर हामीले पर्चेज भन्ने बित्तिकै हामीले कुन साइडतिर रेकर्ड गर्नु पर्यो? क्रेडिटतिर लगेर रेकर्ड गर्नु पर्यो है त। अब हामीले क्रेडिटतिर लगेर रेकर्ड गर्छौँ है। यसलाई चाहिँ के भनेर लेखेर रेकर्ड गर्छौँ भन्दा हामीले पर्चेज भनेर रेकर्ड गर्छौँ। कहिले भन्दा 12 महिनाको 5 गते के भनेर लेख्छौँ? बाई पर्चेज एकाउन्ट भनेर लेख्छौँ। र हाम्रो चाहिँ क्यास गयो 4,000 है, 4,000 क्यास गयो। अनि डिस्काउन्ट कति गयो हाम्रो? डिस्काउन्ट हामीले कति पायो? 500 होइन, डिस्काउन्ट 500। अनि हामीले चाहिँ ब्यालेन्स थ्रु the check भनेको छ है। भनेको मतलब हामीले टोटल गुड्स किनेको 10,000 को, त्यो मध्ये हामीले 4,000 क्यास दियौँ, क्यासमा लेख्नु पऱ्यो, हाम्रो 4,000को पैसा गयो र हामीले डिस्काउन्ट पायौँ 500। र अब कति बाँकी रह्यो त यहाँ? 10,000बाट चाहिँ 45 यो र यो जोडेर 10,000बाट घटाइदिएपछि 5,500 चाहिँ हामीले ब्यालेन्स थ्रु the cheque अर्थात् ब्याङ्कमाबाट दियौँ है त। यो यहाँ लेख्नु पऱ्यो। यस्तो छ क्वेसन, के भने purchase goods for 10,000 भने त्यो मध्ये चाहिँ हामीले चाहिँ 4,000 क्यास दियौँ र ब्यालेन्स थ्रु the cheque दियौँ अनि receiving discount, after receiving discount 500 receive गरिसकेपछि भनेपछि त टोटल 4,500 भयो। 4,500बाट 10,000 घटाएपछि त हामीले त 5,500 त ब्याङ्कबाट दियौँ नि त। अब अर्को छ चैत 9 गते receive cash 2,700 from the debtor, कति भन्ने debtor after deducting 10% discount. हामीले चाहिँ क्यास कोबाट रिसिभ गऱ्यौँ? डेप्टरबाट। र कति पर्सेन्ट डिस्काउन्ट गरेर? 10% डिस्काउन्ट गरेर। यो आफ्टर डिडक्टिङ भन्यो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा सिम्पल 10% डिस्काउन्ट भन्यो भने 2700 इन्टु 10 अपन 100 गरिन्छ। तर चाहिँ यो आफ्टर आयो भने चाहिँ 100बाट जति पर्सेन्ट छ नि डिस्काउन्ट त्यो घटाउनु पर्ने हुन्छ। अथवा यसको चाहिँ डिस्काउन्ट निकाल्ने बेलामा 2700 इन्टु 10 अपन 100 माइनस 10 गर्नुपर्छ है। अब यहाँ 5% भनेको भने 100बाट 5 घटाउनु पर्थ्यो, 20% भनेको भए पनि 100बाट 20% घटाउनु पर्थ्यो है त। र रिसिभ क्यास भनेको हुनाले हामीलाई क्यास आएको हुनाले चाहिँ हामीले रिसिभ साइडमै लगेर लेख्छौँ। र रिसिभ साइडमा चाहिँ हामीले लगेर के भनेर लेख्छौँ भने हामीले कोबाट रिसिभ गरेको भन्दा डेप्टरबाट रिसिभ गरेको हुनाले डेप्टरबाट बाई टु डेप्टर भनेर लेख्नु पऱ्यो। 12 महिना 9 गते टु डेप्टर्स एकाउन्ट भनेर लेख्ने र कति लेख्ने भन्दाखेरि 2700 चाहिँ क्यासमा लेख्ने र डिस्काउन्टमा कति लेख्ने भन्दाखेरि चाहिँ यो 2700 इन्टु 10 अपन 100 माइनस 10 गर्दाखेरि चाहिँ हामीले किन यो 100 माइनस 10 गरेको भन्दाखेरि चाहिँ आफ्टर डिडक्टिङ भनेको हुनाले, तर सिम्पल डिडक्ट 10% डिस्काउन्ट भनेको 2700 इन्टु 10 अपन 100 गरिन्थ्यो, तर आफ्टर डिडक्टिङ भनेको हुनाले यहाँ जति पर्सेन्ट भन्छ यो 10, यो 10 यहाँ आएको है, घट्छ है त 100बाट। यो गर्दा 300 डिस्काउन्टमा आउँछ, डिस्काउन्टमा 300 हामीले चाहिँ डेप्टरबाट रिसिभ गरेको हुनाले रिसिभ साइडमा लेख्नु पऱ्यो है त, र टु डेप्टर भनेर लेख्नु पऱ्यो। अब यस्तै गरी अर्को छ, यो चाहिँ छ 16मा cash deposit into the bank. Cash deposit into bank र क्यास विथड्र फ्रम ब्याङ्क भनेको त कन्ट्रा एन्ट्री हो, यो दुवैतिर रेकर्ड हुन्छ। क्यास डिपोजिट इन्टु ब्याङ्क भन्यो भने हामीले ब्याङ्कमा पैसा जम्मा गऱ्यो 2000 है, यो कन्ट्रा एन्ट्री भयो, यो दुवैतिर रेकर्ड हुन्छ। र क्यास डिपोजिट इन्टु ब्याङ्क भन्यो भने चाहिँ के हुन्छ जर्नल एन्ट्री भन्दा bank account debit to cash account हुन्छ। ब्याङ्क एकाउन्ट डेबिट टु के हुन्छ? क्यास एकाउन्ट हुन्छ। भनेपछि यो ब्याङ्क टु क्यास यसको एन्ट्री भनेपछि यो टु भन्ने कुन साइड हो? टु भन्ने त यता हो, त्यही भएर हामीले चाहिँ अब टु क्यास भनेको हुनाले टु क्यास भनेर यहाँ लेख्छौँ है, टु क्यास एकाउन्ट। र यसको डेट चाहिँ क्वेसनले 16 भनेको छ, 12 महिना 16। र यसमा चाहिँ अब यहाँ टु क्यास भनेर लेखेपछि हामीले चाहिँ यसलाई जहिले नि अपोजिट साइडमा लर राख्ने, यहाँ सी लेख्ने कन्ट्रा एन्ट्री भएको हुनाले, र ब्याङ्कमा लर राख्ने है, एमाउन्ट चाहिँ 2000, क्यास भएपछि ब्याङ्कमा लर राख्ने। अब यस्तै गरी 12 महिना 16 गते नै अब के बाँकी रह्यो यसमा? ब्याङ्क बाँकी रह्यो नि त, त्यही भएर हामीले बाई ब्याङ्क भनेर लेख्ने फेरि, र यसलाई के लेख्ने? सी लेख्ने। र ब्याङ्क भनेपछि यहाँ फेरि केमा लेख्ने? अपोजिट, ठ्याक्कै अपोजिट क्यासमा लगेर राख्ने है त। यसरी क्यास डिपोजिट टु ब्याङ्क भन्यो भने के हुन्छ? कन्ट्रा एन्ट्री हुन्छ, ब्याङ्क टु क्यास हुन्छ होइन, ब्याङ्क टु क्यास हुन्छ। भनेपछि यसको टु क्यास भनेको यो टु भन्ने साइड भनेको यतातिर हो, टु साइड भनेपछि टु क्यासलाई यता ल्याएर राख्ने, तर ब्याङ्कमा लगेर राख्ने एमाउन्ट चाहिँ सी लेख्ने यहाँ है, कन्ट्रा भएको हुनाले सी। अनि फेरि बाँकी रह्यो ब्याङ्क भन्ने, किनकि यो त यता पनि रेकर्ड हुन्छ नि त, त्यही भएर बाई ब्याङ्क भनेर लेख्ने र क्यासमा लगेर राख्ने होइन, ठ्याक्कै ब्याङ्क भनेपछि क्यासमा हुन्छ। अब अर्को छ फेरि हामीसँग यसैको यही क्वेसनको अर्को नेक्स्ट छ हामीसँग के छ भन्दा 24 को paid salary 1000 and rent 500 through the cheque. हामीले स्यालेरी पेड गऱ्यौँ 1000 र रेन्ट पेड गऱ्यौँ 500, केबाट? चेकबाट, भनेपछि ब्याङ्कको थ्रुबाट। भनेपछि हामीले पेड गरेपछि त हामीबाट पैसा गयो, त्यही भएर पैसा गएपछि हामीले कुन साइडमा लेख्नु पऱ्यो? पेमेन्ट साइडमा लगेर लेख्नु पऱ्यो। पेमेन्ट साइड भनेको यता हो। 12 महिना कति गते लेख्नु पऱ्यो भन्दाखेरि चाहिँ 12 महिना 24 गते बाई के भनेर लेख्ने? बाई स्यालेरी, स्यालेरी एकाउन्ट। हामीले के को लागि तिरेको? स्यालेरी कति? ब्याङ्कबाट भने चेक भने नि त, चेक भनेको ब्याङ्कमा लगेर राख्नु पऱ्यो 1000। अनि फेरि हामीले यही 12 महिना 24 गते नै के भनेर लेख्ने? फेरि बाई रेन्ट, हामीले रेन्ट पनि पेड गरेको हो नि त, त्यही भएर रेन्ट एकाउन्ट, यो पनि चेकबाटै, त्यही भएर यहाँ लेख्ने। अब यो गरिसकेपछि चाहिँ अब अर्को छ पेमेन्ट भएको हुनाले, पेड गरेको हुनाले हामीले यता लेखेको, तर रिसिभ गरेको फेरि कता लेखिन्थ्यो यता? जस्तो रेन्ट रिसिभ भन्यो भने रेन्टलाई यता लगेर लेखिन्छ है, टु रेन्ट भनेर लेखिन्छ। पेड भन्यो भने यता लेखिन्छ। जस्तो अब रेन्ट रिसिभ भन्छ, कमिसन रिसिभ भन्छ, यता हुन्छ, तर रेन्ट पेड भन्छ, कमिसन पेड, फेरि पेड भन्यो भने फेरि यता हुन्छ, किनकि यो पेमेन्ट साइड हो, पैसा गयो भयो यता, पैसा आयो यता है त। अब यसपछि अर्को छ हामीसँग चाहिँ के छ भन्दा यहाँनिर छ 28मा ट्रान्जेक्सन अर्को के छ भने goods sold goods for 8000 receive cash of RX 5000 only भनेको मतलब हामीले 8000को सामान बेच्यौँ है, 8000को सामान बेच्यौँ, तर हामीले क्यास कति मात्र रिसिभ गऱ्यौँ? 5000 मात्र रिसिभ गऱ्यौँ। भनेपछि यो 3000 डिस्काउन्ट हो कि के जस्तो लाग्छ? यो डिस्काउन्ट त होइन, किनकि डिस्काउन्ट यत्रो 3000 डिस्काउन्ट त 8000को सामान किन्दा 5000 मात्र रिसिभ गरेर 3000 त डिस्काउन्ट नहोला नि त होइन। भनेपछि यो हामीले 5000को सामान ए 8000को सामान किन्यौँ, त्यो मध्ये 5000 मात्र रिसिभ गऱ्यौँ भनेपछि त 3000 क्रेडिटमा छ भन्ने कुरा बुझ्यो। यसमा क्रेडिट ट्रान्जेक्सन चढ्दैन, किनकि यसमा क्यास आएको र गएको कुरालाई मात्र अथवा ब्याङ्कमा पैसा आएको र गएको कुरालाई मात्र रेकर्ड गरिन्छ, क्रेडिट ट्रान्जेक्सन यसमा रेकर्ड हुँदैन। त्यही भएर हामीले चाहिँ यसको चाहिँ 5000 मात्र रेकर्ड गर्छौँ, यो 3000 बाँकी चाहिँ यहाँ रेकर्ड गर्दैनौँ। र गुड्स सोल्ड गरेपछि हामीले कति क्यास मात्र रिसिभ गऱ्यौँ? 5000। भनेपछि हामीले डेबिट साइडमा चाहिँ टु सेल्स भनेर लेख्छौँ। के गरेर क्यास रिसिभ भएको? सेल्स गरेर। त्यही भएर 12 महिना कति गते? 28 गते टु सेल्स एकाउन्ट। र हामीले क्यास कति रिसिभ गऱ्यौँ? 5000। हामीले 5000 मात्र रिसिभ गऱ्यौँ, त्यही भएर क्यासमा 5000 लगेर लेख्नु पऱ्यो। अब अरू त बाँकी त क्रेडिट हो, क्रेडिट यहाँ चढ्दैन। भनेपछि यति गरेपछि हाम्रो सबै कुराहरू कम्प्लिट भयो। अब यसलाई हामीले ब्यालेन्स गर्छौँ, त्यसपछि यो हाम्रो सोलुसन कम्प्लिट हुन्छ है त। यसमा चाहिँ यसरी तानौँ पहिला सुरुमा त है, सुरुमा तानौँ त्यसपछि बाँकी गरौँला है। अब यसलाई टोटल गर्छौँ। जस्तो यहाँ चाहिँ छ, यसको डेबिट साइड अथवा रिसिप्ट साइडमा 20,000 कति छ, यतापट्टि 5,000 गर्दाखेरि 25, 27,700 छ, यता 27,700 छ हैन। तर यता कति छ जम्मा, यता चाहिँ यो जोड्दाखेरि चाहिँ जम्मा 6,000 मात्र छ। भनेपछि त यता थप्न पर्ने देखियो, यसको क्यासको ब्यालेन्स यता थप्न पर्ने देखियो। यस्तै यसको ब्याङ्कको पनि कता धेरै छ, यता नै धेरै छ, यता 52,000 छ, यता चाहिँ कति छ जम्मा भन्दाखेरि चाहिँ यो जोड्दा 6,000 हो, 7,000 रुपियाँ मात्रै छ। भनेपछि यतै थप्न पर्ने देखियो। डिस्काउन्टको त थप्न पर्दैन, जति छ त्यति नै लेख्ने हो। त्यही भएको हुनाले अब यसको टोटल भनेको यता धेरै छ, सबभन्दा सुरुमा यहाँ लेखौँ 27,700, 27,700 है। यता कति छ 52,000। अब यतापट्टि हामीले थप्ने हो, थप्ने जहिले पनि महिनाको अन्तिममा 12 महिना 31 गते बाई के भनेर थप्ने, ब्यालेन्स सिडी क्यारी डाउन गर्ने है। भनेको भन्दा यो 27,700बाट 6,000 घटाउँदाखेरि चाहिँ कति आउँछ त भन्दा 21,700, 21,700 आउँछ, यो लेख्नु पर्यो। र यो 52,000बाट यो यति कति भन्दा 7,000 रुपियाँ घटाउँदाखेरि कति आउँछ भन्दा 45,000 आउँछ, यो यहाँ लेख्नु पर्यो। तर अब यो गरिसकेपछि यहाँ कति भयो, 27,700 नै भयो अनि 52,000 भयो, इक्वल भयो। टोटलमा इक्वल ल्याउनको लागि हामीले यता थपेर इक्वल गऱ्यौँ। र अब यता डिस्काउन्टको चाहिँ जति छ त्यति नै लेखिदिने, डिस्काउन्टको ब्यालेन्स गर्न पर्दैन है। यहाँ 300 छ, यता चाहिँ 500 छ। अब यो ब्यालेन्स सिडी यता आउँछ र ब्यालेन्स के हुन्छ, बिडी गर्नुपर्छ, यसलाई ब्रड डाउन गर्नुपर्छ। यो 12 महिना 31 गते भनेपछि नेक्स्ट मन्थ भनेको कति हुन्छ, 1 1 हुन्छ, एक महिना 1 गते हुन्छ। भनेपछि 2 के भनेर लेख्ने, ब्यालेन्स बिडी ब्रड डाउन गर्ने, कतिले 21,700 र हामीसँग बाँकी भएको 45,000। र यति गरिसकेपछि हाम्रो यो चाहिँ हिसाब कम्प्लिट हुन्छ र यसलाई हामीले तानिदिन्छौँ यसरी। तानिदिइसकेपछि यो हिसाब कम्प्लिट हुन्छ, हेर्नु है त। ल हामीसँग सुरुमा चाहिँ यो हिसाबबाट के कुरा क्लियर बुझिन्छ भने त्रिपल कोलुमको मेन टार्गेट के हो भन्दाखेरि चाहिँ हामीसँग सुरुको दिनमा ब्यालेन्स बिडी भनेर क्यास 20,000 थियो, ब्याङ्कमा 50,000 थियो। त्यो महिनाभरि चैत महिनाभरि हामीले पर्चेस गऱ्यौँ, सेल्स गऱ्यौँ, फेरि डेप्टरबाट रिसिभ गऱ्यौँ, हामीले स्यालेरी रेन्टहरू पेड गऱ्यौँ। गरिसकेपछि एट the end हामीसँग चाहिँ कति पैसा बाँकी रह्यो भन्दाखेरि चाहिँ क्यास 21,700 बाँकी रह्यो, ब्याङ्कमा कति रह्यो 45,000 बाँकी रह्यो भन्ने कुरा चाहिँ बुझियो है त। त्यो कुरा चाहिँ यसले बुझाउन खोजेको। र यसरी हामीले त्रिपल कोलुमले चाहिँ मेन टार्गेट भनेको हामीसँग सुरुमा कति पैसा छ र अन्तिममा हामीसँग के कति हामीले त्यो महिना खर्च गरिसकेपछि के कति बाँकी रह्यो भन्ने कुरा यसले देखाउँछ। र यसरी हामीले आजको यो क्लासमा चाहिँ त्रिपल कोलुम क्यासबुकको बारेमा डिस्कस गऱ्यौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।